उनी कविता जीवनको रङले लेख्छिन्। उनी अक्षर जान्दैनन् तर सुन्दर कविताहरू लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारोलाई घरबाट खेदिसक्छिन्, घामले मजेरी र आँगन पोतिसक्छिन्, अगेनामा न्यानो पोखिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ, पूजा कोठामा बलेको धुप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ। म बिउजँदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। कलिला ओठमा तोते बोली उनीले लेखेकी हुन्। घरको उज्यालो उनीले लेखेकी हुन्। यी भरिभराउ नाङ्ला डाला भकारी र गोठ उनीले लेखेका बिम्बहरू हुन्। करेसा बारीको हरियो गीत उनैको हो। गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उठ्ने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ। उनीसँगै बिउजेर सरगम घर आँगन फैलन्छ। उनी झरेका टाँकहरू, फाटेका लुगाहरू प्रेमको धागाले सिउछिन्। फुर्सद रह्यो कि आँखामा फुल झैँ सुहाउने सपनाहरू बुन्छिन्। मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्। जीवनको रङले कविता लेख्ने उनी नै हुन्। मेरो यो ओज, मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्। र नबिर्सी हर दिन एक पंक्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदोमा लेख्ने पनि उनी नै हुन्। यो चाहिँ सबै साउथ एसियन नारीहरूलाई समर्पण गर्न सक्नुहुन्छ है।